मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओइ तेरो फोन यहाँ त।
किन दिदी? मेरो यो पानी खाने अलार्म बजेको हो कि दिदी?
खुरुक्क ले न, खुरुक्क ले भनेको। ल
पानी खानु
ढङ्ग हेर ढङ्ग।
अलि छेउमा राखेको रहेछ, त्यही भएर।
पानी खाइसकिस् त, अलार्म बजा बजा अफ गर्न।
ए साँच्ची है, अफ भयो।
यो सबुलाई पनि के भयो फेरि? अनि फोन उठाउन नमिल्ने ठाउँमा भएको भए कमसेकम म्यासेज त गर्नुपर्छ नि। आयो आयो, म आउँदैछु, सरी ढिला भयो। सरी चाहिँ भन्छ फेरि। ठिक छ ठिक छ।
उठा छिटो, उहाँ उठा, भुइँको उठा, भुइँको।
तेरो पानी खाने आलराम बज्ने होइन, आलराम राखेर पानी तेरो आलराम मैले बुझेको छैन जस्तो लाग्छ। तेरो आलराम डिला पुरिरहेछ।
दिदी होइन कि त्यस्तो।
अझ होइन भन्छस्? हो कि होइन त एकछिनमा पत्ता लगाइहाल्छु तेरो मोबाइलमा। दिएन के अरे? यहाँ मैले फोन हानेको छु, यो फोन कथम कतै तैँले काटिस् भने नि तेरो र मेरो सम्बन्ध पनि काटिन्छ। ल यो फोन गोजीमा हाल। हुन्छ, त्यो फोन दायाँ बायाँ गर्ने होइन भन्दैछु।
कति ढिला गरेर बसेको क्या तिमी? के भयो? झन् आज यो डिलमा बसेर दुईजना मजाले अँगालो मारेर बस्ने भने होइन? के भयो? के चिलायो? सबो के भयो के? अँगालो के को यहाँ हो र? दिदी के भयो क्या तिमीलाई? दिदीले गाली गर्नुभयो? भिनाजुले? अनि भयो चाहिँ के क्या तिमीलाई भन त?
तैँले आफूले आफूलाई के सोचेको छस्? तैँले जे भने पनि मैले सुनिदिनु पर्ने।
सबो
मैले तँलाई यो डाँडामा कहिले बोलाएँ भेट्न? कहिले मैले अँगालो हालेर बसौँ भने? तँ जस्तो केटाले गर्दा हो हामी छोरी मान्छे एकदमै असुरक्षित भएको।
किन मैले के सबो
अझ मेरो हात समात्छस्? छोड मलाई।
तिमीलाई के भयो भन त?
तँ मैले भनेको मान्दैनस्?
सबो तिमीलाई भयो के?
तँ यहाँबाट जा, तँ यहाँबाट जा,
म कहाँ जाने? म जान्न जान्न।
तँ यहाँ आइज, तँ यहाँ आइज, तँ हिँड, यहाँ हिँड। मैले कहिले बोलाएँ तँलाई? लाज सरम केही छैन है। सब डाँडामा तिमीले भेट्न बोलाएको होइन अरे। मैले कहिले भेट्न बोलाएँ? यस्ता तेरो घरमा दिदीबहिनी छैन? त्यस्तो न एउटा इलम छ, न काम छ, न पढाइ छ, यतासँग मेरो लभ पर्छ? म कस्तो खानदानको छोरी हो, कस्तो खानदान हो मेरो? मेरो दिदी भिनाजु कस्ता खानदानका हुन् तँलाई थाहा छैन? के काम गर्छ तैँले? हँ, तेरो मेरो औकात मिल्छ?
के कराउन कराउ, अझै अझै गाली गराउन।
तैँले आफूले आफूलाई के सोचेको? तेरो घरमा दिदीबहिनी छैन?
देखिस् दिदी बहिनी, म तेरो दिदी, अर्की पनि दिदी चाहियो। सके भागेर बस्नु।
ओहो ब्याजे दाइ, एक्ला एक्लै अम्बा खाइदिए
खाने हो दिउँ,
भयो। अब अनुहार हेर्दै दिउँ कि नदिउँ जस्तो गर्नुभयो, परेन।
त्यस्तो होइन, यो लाउनु
साँच्चै हो त?
हो भने
खै ल्याउनु त एउटा, एउटा भए हुन्छ।
लाउ लाउ सबै खाऊ। पखाइ फेरि टिपिदिन्छु
ल अलि पाकेको चाहिँ हेर्नु है।
हेर न यिनीहरूको चर्ती कला।
ल यो मिठो छ। ल
ए
निर्मली,
ए हजुर,
के हो त?
ब्याजे दाइले अम्बा टिपिदिनु भयो।
ए त्यो त मैले नि देखाएको छु।
देखा भए के खानुलाई सोधे त फेरि?
होइन के आइलागे?
केटा र केटी मान्छे त बोल्न नै हुँदैन, के के नै बित्या जस्तो के के नै गरे जस्तो। छ्या, यो गाउँका मान्छे पनि कहिले नसुध्रिने भयो।
निर्मली, यी राम्रो राम्रो अम्बा टिपेर दिँदै थियो त, तिमी रिसाएर हिँड्यौ।
अब दुईजना बोले देख्नु हुँदैन, गाउँलेले शङ्का गर्न थालिहाले।
जब एउटा अम्बा टिपेर खाना दिँदा पनि गाउँलेले शङ्का गर्छन् भने गर्न देऊ न त। लाउ खाऊ, उयो खाऊ त, यो मिठो छ।
त्यो पनि हो।
ए खाऊ निर्मली खाऊ, प्याजले तिमीलाई दिएको खानेकुरा मिठो हुन्छ, खाऊ। हेर निर्मली, मैले अघि घाँस काट्दै विचार गर्दै थिएँ, तिमी त्यहाँबाट हिँडेपछि त्यो ब्याजले फटाफट अम्बा टिप्यो र दिनलाई यहाँसम्म आइपुग्यो। घरमा स्वास्नी भएको मान्छे। हेर निर्मली, विचार गर, यस्तै ताल हो भने यसले 2-4 दिनमा तिमीलाई प्रेम प्रस्ताव राख्छ। मैले त भनिदिएको छु, फस्ने हो कि के गर्ने विचार गर, तेरै हातमा हो। ल।
अब ब्याजे दाइले किन अम्बा ल्याउन्, फेरि चम्सुरी काकीले के सोच्या हुन्? ए परमात्मा, यो समाजमा मान्छेलाई आफ्नो भन्दा अर्काको चिन्ता किन बढी हुन्छ क्या? अपरम्पार छ प्रभु तिम्रो लीला। मिठो रहेछ अम्बा त।
ए दारी, फनफनी घुमेको छौ, के पर्यो त्यस्तो, किन बोलाएको मलाई?
हेर्नुहोस् न काजी, अब कुरा गऱ्यो भने जहिले पैसाको कुरा गरे जस्तो मलाई मात्र 2 दिनको लागि अलिकति पैसाको खट्टै पर्यो।
अब आजको भोलि नै पैसाको खट्टो पर्यो तिमीलाई, चाहिएको चाहिँ कति?
धेरै होइन, मात्र 80,000 भए पुग्छ।
ओहो दारी, अब भन्यो भने तिमी पत्याउँदैनौ। हिजो मात्रै पल्लो गाउँको खिम्टेले 3 लाख लिएर गयो, 100 कडा 2मा। अब म अहिले रित्तो भएको छु हेर नगदमा।
ओहो हजुर,
ए दारी, बरु मास्टरले तिम्रो समस्या टार्देलान् कि?
हजुरले भन्नुभयो भने तिनले मेरो समस्या टारिदिन्छ, हजुरले भन्नुभयो भने।
ल हिँड न जाउँ मास्टर कहाँ कुरा गर्नु। ल हिँड, आऊ आऊ।
होइन, अब 2 दिनको लागि 80,000 किन चाहियो त फेरि जम्मा 2 दिनलाई?
कुरा त्यस्तै छ के मार साहब। ल
पहिला पनि त्यो 2 लाख रुपियाँ उठाउनलाई 12 बज्यो मेरो, अब अहिले पनि त्यस्तै हुने होला, कसरी दिउँ पैसा?
ए मार साहब, यसपालि चाहिँ त्यस्तो गर्दैन क्या दारीले। अब म कहाँ भन्न आएका थिएँ, यही बेला मसित नगद छैन के, त्यही भएर मात्रै हो।
ल ठिक छ, त्यसो भए एकैछिन पर्खनु है त।
ल दारी, अब ढुक्क भए हुन्छ, मिल्ने भइगयो नि।
हस् हस्
ठ्याक्कै 80 नै राखेको थिएँ त्यहाँ एउटा कामले।
हजुर,
अब हजुरलाई होइन, दारीको मलाई विश्वास छैन काई साहब। अब हजुरको हातमा म दिन्छु, हजुरको हातले दारीलाई दिनु। ल
उतै दिउँ न मार साहब, उतै दिउँ, लिएन दारी।
हजुरले जिम्मा लिनुहोस् न काजी साहब, म तिर्छु क्या। तेरि
भए पनि पैसा जस्तो कुरो 2 दिनपछि तिमीले मलाई ल्याएर दिएनौ भने त अब मार साहब मेरो पिँढीमै आइपुग्छन्।
तेरि ढुक्क हुनुहोस् न काजी साहब।
ल ल मास्टर साहब, ल ल ल ल है दारी, विचार पुरा हो है।
मैले दिएँ है त, ल ल दिएँ है, ल ल ल ल है, 2 दिनको लागि हो नि गाई साहब फेरि।
हो हो थाहा छ, ल हिँड्ने दारी, ल हस् मास्टर।
हस् हस्। यो दारीलाई 2 दिनको लागि फेरि किन पैसा चाहिएको छ?
तिमीलाई अस्ति न जस्तै फेरि यो पैसा चाहिँ किन चाहियो भन त?
ए उल्का र अचम्म, सुनको टुक्रा जस्तो जग्गा साह्रै सस्तोमा छोड्नै नमिल्ने जग्गा भेटिया छ, बैना गरिहाल्नु पर्यो क्या का हिसाब। भोलि चाहिँ मेरो एक ठाउँबाट पैसा आउँछ, त्यसपछि हजुरको पनि तिर्दिन्छु, अनि त्यो जग्गा पनि पास गर्छु। आज चाहिँ बैना गरिहाल्नु पर्यो क्या का हिसाब।
ए ल ल,
काई साहब हजुर, अहिले मैले हजुरलाई त्यो जग्गा बैना गर्ने ठाउँमा चाहिँ दुःख दिइनँ, भोलि हजुरलाई यो पैसा तिर्ने बेला भेटिहाल्छु। मलाई आशीर्वाद दिइबक्सोस्।
जय होस्, शुभ होस्।
जय होस्।
भनेपछि दारीले जग्गा निकै सस्तोमा मिलाएरै पाएछन् कि क्या हो? नत्र त यसरी हतारिएर बैना गर्न त नपर्ने थियो। दारीले सस्तोमा जग्गा किनेर महँगोमा बेचेर कमाउने भए ल।
यहाँ ट्याक्कै 80,000 रुपियाँ छ, लिउँ हजुर।
हजुर हजुर
ल बैना पक्का भयो है हजुर।
हजुर हजुर। जग्गा एकचोटि फेरि हेर्नुपर्छ कि बा?
आहा, मनकै कुरो गर्नुभयो, जाउँ हेर्ने जाउँ। तर एउटा कुरो हजुर, कसैले थाहा नपाउने गरी हेरौँ है, फेरि 15-20 जना दलालहरू अघि पछि लाएर धुरुक्कै रुवाउँछन्, कसैले थाहा नपाउने गरी हेरौँ है।
हजुर।
जाउँ जाउँ जाउँ।
लु बा, जग्गा यही हो होइन, एकदम यहाँबाट ऊ त्यो कुटमेरो बोटसम्म, त्यहाँबाट ऊ त्यो घर, त्यो तलको टाँकीको बोट, त्यहाँदेखि यो सबै
हजुर। ए ए त्यो कुटमुरेको बोटदेखि यता, त्यो घरभन्दा पनि यता, त्यो गोठभन्दा पनि यता
टोटल। हजुर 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 हजुर। जम्मा जग्गा 5 रोपनी छ, त्यो सबै मिलाएर यहाँ चलेको रोपनीको 10 लाख रुपियाँ छ, अब 5 रोपनीको 50 लाख रुपियाँ हुन्छ। तपाईँले 50 परेन, ठ्याक्कै 25 लाख भयो।
भयो। के भयो हजुर, हल्ला नगर्नुहोस् के। मैले यो सबै बुझेर त अहिलेको अहिले मैले 80,000 बैना गरेको त। अब यहाँ सुन्नु न, अब रात रहे अग्लाख पलाए भन्छन्।
हजुर हजुर
मेरो भोलि एक ठाउँबाट पैसा आउँछ, जग्गा चाहिँ भोलि नै पास गर्नुपर्छ है हजुर।
सम्धिज्यू
दर्शन गरी सम्झिदियो।
दर्शन गरे होइन के आइलागे? सम्धिज्यू जग्गा किन्न लाग्नु भयो कि क्या हो?
होइन होइन होइन, कहाँ जग्गा किन्न सक्नु? बाबुले यो उन्नत जातको साग लगाएको छु, कस्तो भयो हेर्ने भने साह्रै राम्रो भएर छ। अनि यो रुखहरू हेर्नु नि, कटमिरोको रुखहरू, लप्सीको रुखहरू, यो पनि साह्रै राम्रो रहेछ। अनि यो बारीमा चाहिँ मकै मात्रै रोपेको, अरू के रोप्ने भनेर सोध्नु भएको, यही कुरो गरेर होइन होइन
हजुर हजुर।
सम्धिज्यू, ए सम्धिज्यू हो, कुरा सुन्नु न सम्धिज्यू, कुरा सुन्नु न। यो जग्गा त्यो भाइ, अरे
होइन, किन्न लाएकै होइन, किन्न लाएकै। यहाँ सुन्नु न, एक जोर लुगा हाल्ने पैसा छैन, जग्गा किन्छु होला।
मेरो कुरा यो यो भाइ छ,
मैले बुझेँ यो मैले जग्गा किन्न लगाएको होइन। हजुर घाँस काट्नुहोस्, घाँस यस्तो काट्नुहोस् कि मान्छेलाई नै खान मन लागोस्, जग्गा किन्नु ला होइन,
सुन्नु न सम्धिज्यू। अरे
किन्न ला होइन भन्दैछु, सम्झिनै बुझ्दिनँ। कहाँ किन्ने जग्गा?
भने पटक्कै सुन्दैनन्।
भाउजू होइन के हो तपाईँको सम्धिज्यूको हेराइ त अर्कै छ त, अनि के भयो?
के भयो भन्नु, यो जग्गा किन्न खोजे जस्तो लाग्यो सम्धिज्यूले। अब मैले भनेको पटक्कै सुनेन। त्यो जग्गा देखाउने मान्छे त्यो यहाँ कहाँ भाडामा बस्ने त्यसको जग्गै होइन। अब यो किन्यो भने फस्ने भयो सम्धिज्यू।
किन्न लायो अरे?
खै त्यस्तो लाग्यो मलाई, मैले भन्न खोजेँ के
बुढाले अस्ति नै उता पनि किन्ने भन्थे, यी बुढाले कता कता किन्ने रहेछन् फेरि?
खै के हो के हो, मेरो कुरा सुन्नै खोजेन, अब फस्ने भयो। अब के गर्नु नसुनेपछि।
जग्गा किन्न लाए, ए त्यही भएर पो मसँग 80,000 पैसा लिन आएका त। जग्गा किन्ने कुरो पो रहेछ।
कोला कोला होइन, यो मास्टरले बिताउँछ कि क्या हो? मैले किन्ने ला जग्गा यसले किन्ने भयो कि क्या हो? ल ल ल, त्यो भाइले मलाई जता जता जग्गा देखाएको थियो, मास्टरले त्यतै त्यतै पो देखाउँदैछ। बिताउँछ कि क्या हो? यो भाइ चाँडै गइदिए पनि हुने। मास्टरले यो भाइलाई भेट्यो भने त सोह्रै आना यो जग्गा मास्टरले नै किन्छ। लहेर लहेर देखाएको भगवान्।
हजुर,
नातिले यो पढाइ सम्बन्धी नै हेर्दैछ कि के हेर्दैछ हौ मोबाइलमा?
होइन यो गेम हो क्या बा। यता यता यता
गेम हो।
यता हेर्नु, सुन्नु
ए सम्झिनेज्यू, त्यो जग्गा मैले किन्न लायकै होइन के? तपाईँहरू किन मलाई टेन्सन दिन आइरहनु भएको छ भन्नु त?
तपाईँले नि जग्गा धनी भनेर बयाना दिनुभएको थियो नि, त्यो मान्छे त भागिसक्यो, त्यो जग्गा धनी नै होइन। ऊ त्यहाँ हुनुहुन्छ जग्गा धनी।
जग्गा धनी त्यो कहाँ हो र? जग्गा धनी त म पो हो त। यी जग्गाको लाल पूजा मैसँग छ।
खोइ ल्याउनुहोस् त यहाँ।
फस्नु होला भन्नै पाइएन, बोल्नै दिनु भएन। त्यो पल्लो गाउँको एउटा मान्छेसँग पनि बयाना भनेर 12 लाख रुपियाँ लिएर ठगेर भागेको रे त्यो।
दारीबा, म त पर्सि है भाका भनेर सम्झाउन मात्रै आएको। हस् त अहिले लागेँ। ल ल दाइ, म लागेँ है त।
म चाहिँ किन बस्नु नि, म पनि त्यति सम्झाउन आएको, भन्न आएको भने म पनि गएँ।
ल हस् त हस् त।
अब।
त्यही।
3 रोपनी जग्गा अरूलाई हो भने 50 लाख पर्न सक्छ, तपाईँलाई 25 लाखमै मिलाइदिन्छु भन्थ्यो। हल्ला नगर्नु नत्र यो फुत्किन सक्छ भनेर भन्यो। होला त नि भनेर 80,000 बैना पनि दिइसकेँ। भनेपछि त्यो रमेशकोमा बस्ने होइन रहेछ।
कहाँ त्यो रमेश कहाँ बस्ने? रमेशले नि चिनेको मात्र हो रे। कस्तो अर्काको जग्गालाई मेरो हो भन्दैमा बयाना गर्नु भएको त?
अब म यो गाउँमा बस्दिनँ। मैले यो जग्गा बेच्नुपर्ने भयो। छोरालाई अस्ट्रेलियामा पढ्न पठाएको, काम पाएन, यही जग्गा बेचेर पैसा पठाउनु पर्ने भयो भनेर साह्रै दुःख देखायो। अब अहिले सबैको त्यस्तै भएको देख्छु, होला त नि भनेर पत्याएर 80,000 बैना गरिहालेँ। साह्रै दुःख देखायो। अब आफू पनि सोझो मान्छे होला त नि भन्ठाने, अब कसलाई के भन्ने होला त, कसरी के गर्ने होला त? अब
विचार गर्नुपर्ने थियो, हजुर फस्नुभयो। ल अब म लाग्छु।
हे तेरिका बा, घर सल्लाह नगरिकन ऋण खोजेर पैसा दिन कति हतार भएको तपाईँलाई। मान्छे बुढो भइसक्नुभयो, यो आलो काँचो बुद्धि त कहिले नजानी भयो।
हजुरबा, तपाईँले त्यो राजु मास्टरसँग पैसा लिने बेला चाहिँ कागज गराउनु भएको छ कि छैन?
कागज त गरेको छैन नाति। मास्टर बाठो भएर काजीलाई पैसा दिएर मलाई दिन लगाएछ। अब के गर्ने गर्ने?
ऊ त जान कस्तो ल्याउन पाएको छैन, कराइहाल्छन् भने।
ए सुन्दरी, मोबाइल मात्रै नचला त। अहिले म घाँस काटिरहन्छु, सघाउन आएछ। छोरी पठाइदिएँ है यसलाई।
मामा।
निर्मली।
ए मार्साब बस्नु न, आउनु।
ठिक छ ठिक छ। मोही छ त आज?
मै त छ मार्साब। बा यहाँ मार्साब मै माग्न आउनु भएको छ, यता हेर्नु त। अनि मार्साब भाँडो त छैन त?
माग्न आउनुको अर्थ घरै लानुपर्छ भन्ने पनि त छैन नि, अब यहीँ पनि मागेर खान सक्छु म। बालाई चाहिँ बोलाउनु पर्यो।
बा
सानीमा,
है
हजुरबालाई के भयो त एक्कासी दौडिनु?
त्यही त
अब बाहिर बसेर त्यही त भन्ने कि त्यस्तरी कुदेर गएका छन्, लडेर ढाड खुस्कियो कि करङ भाँचियो कि, अब बुझ्न जानु पर्दैन भित्र।
हो त है। बा ए बा लडे
बा होइन, छिटो कुद।
बा
सानीमा, होइन हजुरबालाई के भयो त एक्कासी? बाहिर बसिरहनु भएको मान्छे भित्र आएर यसरी ध्यान पो गरिरहनु भएको छ त।
बा
ए निर्मली, यसरी ध्यानमा बसेको मान्छेले डिस्टर्ब गर्नु गए
गए गए।
गए अरे। मास्टर, पैसा लिँदैन नि आज मेरो, आज पैसा दिने हो कि होइन?
बा
ध्यान गर्दा ठुलो स्वर गर्नुहुन्न, बिस्तारै। आज पैसा लिने दिन हो मेरो, दिने हो कि होइन? मास्टर हो मास्टर।
होइन, यस्तो रोग पनि हुन्छ र भने।
हुन्छ, अर्काको पैसा खाएपछि तिर्ने बेलामा यस्तै हुन्छ। यो आजभोलि धेरैलाई लागेको छ यस्तो रोग। बिस्तारै बा, बिस्तारै बिस्तारै। ध्यान छुट्यो, ध्यान ध्यान छुट्यो, ध्यान। हात यसो, हात यसो, हात यसो यसो। पैसा लिने मान्छे मैले छोड्दिनँ। तपाईँले कान सुन्न छोडे पनि, आँखा देख्न छोडे नि, पैसा लिनु छ।
हे तेरिके सानीमा, यो के नाटक भइरहेको के?
बिस्तारै ध्यान गर्दा बोल्न हुँदैन। तारीबा, एक फेर यता हेर्नुहोस्। चिन्नुभयो? चिन्नुभयो मास्टर? पैसा लिनु छ, चिन्नुभयो नि? घरमा आउने हो कि कहाँ आउने हो, आएर दिने आज बेलुकासम्म है।
हजुरबा भयो, छोडिदिनु भयो।
चुलार बारिन,
बेलुका पैसा लिन कति बेला आउँदा?
तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर आऊ। तिम्रो पैसा बेलुकासम्म दिइ हुँदैन। के किचकिच गरेर अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो।
हजुरबा
तातो न छारो, कतिले पैसा खाएर गाउँै छोडेर जाला जस्तो कुरा गर्छ।
भाटसाब मै खाने हो र।
तिम्रो मै तिमी नै खाऊ। यसको मारी
सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।